सद्गुरु महाराज की जय। महामत कहे गुण इन धनी के, सोई न मुख कहे न जाए। एक गुण जो याद आवे तो तबहि उड़े अरवाहे, तो तबहि उड़े अरवाहे। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, किरन्तन ग्रन्थमा हामी सन्ध्याकालीन रात्रिकालीन तालिम सत्रमा उपस्थित भइसकेका छौँ। राज्यको कृपा, राज्यको मेहेर, सद्गुरुको आशीर्वाद हामीमाथि श्रावणको वर्षा सरह वर्षिरहेको अनुभव भइरहेको छ। धनीको शीतल दृष्टि, नरम उहाँको स्पर्श, आत्मीय भाव हामीमाथि अपरमपार सद्गुरुहरूले महसुस गर्नुभयो, उहाँहरूले अनुभव गर्नुभयो धनीको मेहेर, धनीको कृपा। र त्यसै प्रसङ्गलाई प्राणनाथजीले आफ्नो हृदयमा धारण गरेर हामी सुन्दर साथको आत्मा जागृति र त्यही मेहरा आनन्द, मेहेरको अनुभव गरेको आनन्द, गुणको याद गरेको आनन्द, गुणानन्द सबै उहाँले हामीलाई राख्दै हुनुहुन्छ। सखिरी मेहेर बडी मेहबूब की अखण्ड लेखे, अन्तर आँखा खोलसी सुख सोई देखे। राश्यामाजी, यो गायन गर्नेहरूले पनि खुब मजाले गाउँछन् यो चौपाई। नथा भरोसा हमको। पूजन दिदीलाई आउँछ यो बानी गायन? आउँछ भने गाइदेऊ है, सुन्दर साथलाई आनन्द दिनु। श्री राज श्री राज श्री राज श्री राज। पूजन दिदी वाणी गायन करो। सखिरी मेहेर बडी मेहबूब की, ए सुख सोई देखे। मोबाइल खोलेर एटेन्डेन्स दिइराख्यो अनि सात डाँडा पारी गएर हुन्छ?
गुरुजी, पूजन दीदी ना हो तो हम गाए। पूजन दीदी ना हो तो हम
गुरुजी, मेरो मोबाइल क्लासरुममा छ।
गएर गाउ न त।
क्लासरुममा सबै आउँदैन नि त।
ए राज्य की ए प्रीति एक चौपाई गा,
एक चौपाई नहीं और थोड़ा दो चार भी गाएंगे।
एक चौपाई गा, टाइम नहीं है। सखिरी मेहर बड़ी महबूब की,
सखीरी मेहर बड़ी महबूब,
महबूब की
अखंड अलेखे, अखंड अलेखे। सखीरी मेहर बड़ी महबूब,
महबूब की अखंड अले
अखंड अलेखे, अखंड अलेखे। अंतर आँखा खोल सी, ये सुख सोई देखे,
देखे।
ये सुख सोई देखे।
बहुत बहुत धन्यवाद। कम से कम थोड़ा बहुत तो हो ही गया। सखीरी मेहर बड़ी महबूब की। इससे पहले वाला प्रसंग में साथ जी एक गुण देखो रे, गुण का अनुभव कराए। अब मेहर का अनुभव करा रहे हैं, कहीं प्रेम का अनुभव करा रहे हैं, कहीं नूर का अनुभव करा रहे हैं, कहीं नूर का अनुभव, कहीं कहाँ मेहर का अनुभव। हेर्नुहोस् त यहाँ, आहा हा हा। सखिरी मेहर बडी महबूब की, महबूब प्यारे धनी श्री राश्यामाजी ले मेहेर, मेहेर सागर, दयाको सागरका प्रकरणहरू त छँदैछन्, तर प्रकरणको धनीले आफ्नो इन्द्रावती आत्माद्वारा आफ्नो अनुभव हाम्रो अगाडि राख्नुभयो। तर हाम्रो आफ्नै प्रकरण चाहिँ खोइ, धनीको मेहेरको अनुभव गरेको आफ्नो प्रकरण हुनु पर्यो हो, त्यसको लागि चाहिँ चिन्ता पर्यो। नभए इन्द्रावती आत्माले त आफ्नो दुःख सुख सबैमा धनीको मेहेर अनुभव गर्नुभएछ। अनि भन्नुभयो अखण्ड यो मेहेर शरीर नाश होला, संसार नाश होला, तर मेरो हृदयमा राज्यले गर्नुभएको मेहेरको जुन अनुभव छ त्यो चाहिँ कहिले नाश हुँदैन। किन? म इन्द्रावती आत्मा, मेरो परात्मा अविनाशी, मेरो परमधाम अविनाशी, मेरो राज्य अविनाशी, मेरो परात्मा, मेरो अन्तस्करण जति छ सबै अखण्ड अविनाशी। त्यसले गर्दाखेरि धनीको मेहेर मैले जुन अनुभव गरेको छु यो अखण्ड छ। यो कुनै प्रकारको संसारी कष्ट दुःख आयो भन्दैमा धनीको मेहेर छैन, धनीको ममाथि कुनै कृपा छैन भन्ने खालको गुन्जाइस इन्द्रावती हृदयमा कहीँ नै कहीँ पनि छैन। र यो अखण्ड मेहेर मैले अनुभव गरेँ। अलेखे, यसको कुनै किताब लेखेर पार हुनेवाला छैन, अखण्ड अलेखे। अन्तर आँखा खोलसी, आहा, अब कसले अनुभव गर्छ यो मेहेर? यो धनीको मेहेर, धनीको गुणको कसले अनुभव गर्छ? जसको अन्तर आँखा खोलसी। अन्तर आँखा खोलसी भनेको, अन्तर आँखा खोलसी मतलब अन्तर आत्माले त्यो चिजलाई अनुभव गर्नु पर्यो। यो सुख सोही देखे, जसले सम्बन्धको आँखा खोलेको छ, निशब्दको जुन नजर छ, आँखा छ, त्यो चाहिँ खुलेपछि ए सुख सोही देखे, यसले त्यो आत्माले मात्रै यो सुख अनुभव गर्न सक्छ। त्यसले गर्दाखेरि हिजो पनि यो कुरो आएको थियो, हर दिन हर प्रसङ्गमा आउँछ। अक्षरातीत परब्रह्म परमात्माको मेहेर, दया, कृपा त्यो बुझ्नुको लागि पहिल्यैदेखि नै पात्र संसारमा धरतीमा आउने बित्तिकै ऊ कुन माध्यमले आयो? मातापिताको माध्यमले आयो। त्यसले गर्दाखेरि मातृ हृदय, वात्सल्य हृदयको मेहेर जुन छ त्यहाँदेखि प्रारम्भ गर्दै मातृदेव भव, पितृदेव भव, आचार्य देव भव हुँदै हुँदै गएर अतिथि देव भव। हेर्नु त यो सबै सिँढी हो नि मेहेर देख्ने क्या, आमाको मेहेर, पिताको मेहेर, परिवारको मेहेर, कृपा गर्दै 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 आहा, अनि लास्टमा जाँदै जाँदै सृष्टि बनाउनु नै परमात्माले कस्तो मेहेरको उहाँको हृदयमा कि एक पातशाही अरसकी दुजा वायद इसक्क ये देख्लाउने रुहों को पहिले दिल में लिया हक्क भनेपछि राज्यले आफ्नो प्रेमको परिचय, आफ्नो दयाको परिचय, आफ्नो पातशाहीको परिचय दिएर आत्माहरूलाई झुठो खेल देखाएर पूर्णमदः पूर्णमिदं भनेको के हो, के अर्थमा तिमी पूर्ण छौ भनेर चाहिँ पूर्ण ब्रह्म परमात्मा चाहिँ यसरी पूर्ण हुनुहुन्छ। किनभने अपूर्ण नदेखेकन पूर्णको अनुभव हुँदैन, अभावको नदेखे भावको महत्त्व हुँदैन, वियोग नदेखेको संयोगको अनुभव हुँदैन। त्यस्तो खालको यो अभाव वियोग ही वियोगले भरिएको असजड दुःख देखाएर भित्र देखाउने मकसद चाहिँ अक्षरातीत पूर्णानन्द परमानन्दको अनुभव गराउनु रहेछ। हे राज्य, तपाईँको कृपा हेर्दाखेरि सुन्दैखेरि नै अचम्म लाग्छ, नपत्याउने खालको त्यस्तो लाग्छ। तर मैले चाहिँ अनुभव गरेँ हे राज्य महाराज। त्यसै कारण अन्तर आँखा खोलेसी यो एउटा मेरो लागि सृष्टि, मेरो लागि यो परमधाम, यो अन्तर आँखा खोलेसी चाहिँ कसरी अनुभव गर्ने? अब यो चाहिँ जिन पाए तिन माए समाए राख दोजो र छिपाई जस्तो। एउटा अन्धाले लालटिन बोकेर हिँड्दाखेरि मैले भन्ने गरेको छु, लालटिन बोकेर अन्धा सत्सङ्गमा जाँदैछ राति, उसले लालटिन किन बोक्नु, अन्धालाई के काम लालटिन भनेर खोजी गर्दाखेरि त अन्धाले के भन्यो भन्दा, मेरो लागि त लालटिन चाहिँदैन सज्जन, ठिकै कुरा हो, मेरो लागि यो लालटिनको उज्यालो किन र, तर म अन्धा हुँ, म जाँदाखेरि बाटोमा हिँड्दा अँध्यारोमा आँखा देख्ने पनि आएर बिचरा मसँग ठोक्किन्छ, मलाई पनि लडाउँछ, ऊ पनि लड्छ। लडेपछि उसलाई प्रायश्चित गर्नुपर्छ, उसले पनि सरी भन्नुपर्छ, अनि उसलाई पनि दुःख हुन्छ। त्यसले गर्दाखेरि बरु म लालटिन बोकेर गएँ भने कमसेकम उसले त मलाई देख्छ, मैले नदेखे पनि। हो, यो खालको समाजको ढक्कन खुल्नु, यता कता अन्तर आँखा खोलसीको अलिकति अनुभव। अन्तर आँखा खोलसी। कोही भोकै आउँदाखेरि ओहो लु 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 भोजन बनाएर लु लु छिटो छिटो भनेर भोजन खिलाउँछन्। त्यो के भएको भन्दा मलाई भोक लाग्दाखेरि कस्तो अनुभव छ भन्ने थाहा छ नि त। त्यो अन्तरको आँखाले अनुभव गरेको छ र सामनेवालालाई भोक लाग्यो भने त्यसरी नै भोको छ, भोकको अनुभव छ भनेर भोकोलाई भोजन गराउनु। जाडो लागेको छ, ऊ खट्याङ्ग्रिरहेको छ, उसले आफूमा उसलाई थाहा छ जाडोको अनुभव, त्यसलाई कस्तो भइरहेछ, अन्तर आँखा खोलोस्। उसले आफ्नो लगाएको लुगा, तातो लुगा गरेर उसलाई त्यसलाई दिएर बरु आफू अर्को लाउँछ, कम्बल दिन्छ कि, यो सबै जुन प्रकारको भाव बगिरहेछ नि, सबै अन्तर आँखा खोलसीबाट मात्रै यी दयाको कार्यहरू हुन्छ क्या। त्यसले गर्दा हामीसँग छ अन्तर आँखा खोलसीको अनुभवहरू। भोक लागेको आफूलाई थाहा छ, प्यास लागेको आफूलाई थाहा छ है, अनि त्यो प्यास मेट्दाखेरिको कस्तो, त्यसले गर्दा सामनेवाला प्यासी भएको कुरो पनि देखिन्छ। नानीलाई भोक लाग्यो लागेन आमाले कसरी थाहा पाउँछिन्? नानी रुएको किन हो आमाले थाहा पाउँछिन्, किनभने वात्सल्यको सम्बन्धले अन्तर आँखा खोलोस्। त्यसै गरिकन तुम दुलहा मै दुलहिन जुन छ, यो दुलहिन भाव, यो दास भाव, सखा भाव, वात्सल्य भाव, माधुर्य भावको अनुभवमा यो मेहेर, धनीले गरेको मेहेरको अनुभव पनि अन्तर आँखा खोलसी। जति जति शास्त्रतिर उल्झनहरू हेर्दै गयो उति उति परमधामको ज्ञान गर्दा अति नै मेहेरको अनुभव हुन्छ। र अलग अलग एउटै सबैले एउटै प्रकारले धनीको मेहेर अनुभव गर्नुपर्छ भन्ने छैन। धनीले कस्तो खालको जीवलाई अङ्कुर दिनुभएको छ त्यही अङ्कुरको फलो गर्दै गएर कोही ज्ञानी शास्त्रको उल्झन र त्यो हेर्दाखेरि धनीले एकैचोटि हद्द पार बेहद्द भनेर अक्षरातीतको घर महल मन्दिर दिँदाखेरि त्यो ज्ञानी धनीको मेहेर सम्झिन्छ, आहा शास्त्रमा कति जङ्गलमा भुलिन्थ्यो होला, धनीले मलाई सिधा रस्ता बताइदिनु भयो, मेरै अनुभव। भक्त रुने गलित गात, त्यो स्वभाव भक्तको, तर धनीको मेहेर अनुभव भक्तले कसरी गर्छ? आहा कहाँ छैनमा छ भनेर मैले आँसु बगाइरहेको थिएँ, धनीले मलाई यहाँ ल्याएर आँसु बगाइदिनु भयो। त्यो पनि उसले भित्र आँखा अन्तर आँखा खोलसियो। कर्म नगरिकन रहनै नसक्ने कर्मयोगीलाई आहा परमात्माले यही कर्म स्वर्ग राखेर गरिन्थ्यो, यही कर्म वैकुण्ठ राखेर गरिन्थ्यो, यही कर्म तुम सेवा से पाओगे पार भनेर मलाई अक्षरातीतको लक्ष्यमा धनीले मलाई के गरिदिनु भयो? कर्मको योग दिनुभयो। अनन्त अनन्त एङ्गलबाट धनीको मेहेर अनुभव गर्नु संसार हो, कर्मभूमि हो, अनुभव यहाँ गर्नु छ फेरि। अनि यो कर्मभूमिको यहीँ अनुभव गर्नु छ। त्यसले गर्दाखेरि धनीले अब कताबाट अनुभव गराउनुहुन्छ धनीको हातमा छ। तर जे होस् अन्तर आँखा खोलसी ए सुख सोही देखे, अन्तर आँखा खोलसी। 12-15 जना नानीका आमाहरू पुरै अनुहार ढाकेर बसेको थियो। अनि नानीहरू त्यो सानसाना नानीहरू, त्यो टुकुटुकु हिँड्ने नानीहरूलाई आमा चिन्नुपर्ने एक्सर्साइज। आमा चाहिँ त्यसरी सिँगार गरेर बसेका छन्, ढाक एकदम। अनि आमाले नानी देख्दिनँ, नानीले पनि अब देख्दैन आमा, अनुहार सबै ढाकेको छ। अनि जतिजना नानीहरू छन्, आमाहरू छन् 12 जना, 12वटा नानी एकै प्रकारको नानीहरू छोडिदिन्छन्। अनि नानी यस्तो गर्दै गर्दै जान्छ, घिस्रिँदै जान्छ, अनि साडी पक्रिन्छ, भन्छ ए रुन्छ, त्यो उसको आमा होइन, त्यो अर्कोमा जान्छ।
अब त्यो अनुहार ड्याममै छोपेको छ, नानीले देख्दैन, तर 2-4 मिनटमा सबै नानीले आफ्नो आफ्नो आमा चिनेर ज्यामिए भने त्यो कुन चाहिँ आँखा हो? त्यो बुद्धि त त्यस्तो आमा चिन्ने बुद्धि त होइन, त्यो त त्यो सम्बन्धको आँखा, निस्वत खुनको आँखा, त्यो सम्बन्धको आँखा क्या हुँदो रहेछ त, खोलिँदो रहेछ त अन्त आँखा हो। त्यस्तै अब कसरी चाहिँ अनुभव गर्नुहुन्छ प्यारे सुन्दर साथीजी? कोसिस त हामी गर्दैछौँ, अन्तर आँखा खोलसी अनुभव कतिसम्म गरेको छौँ अन्तर आँखा खोलसीको। त्यसले गर्दाखेरि हो त्यसैको पुरा एकदम पराकाष्ठा दर्जामा अर्काको दुःख सहन गर्नु नसक्नु, त्यो पनि एउटा सम्बन्ध छ। काँकरबिड्डादेखि नेपाल काठमाडौँ बसमा चढेको, सबैलाई टिकट काटेर चढाइसकेपछि आफू पनि बसमा अब सबैको भयो नि त टिकट, सिट भयो होइन, अब नाइट बस अब सुत्ता हुन्छ भनेर सुतेको, मजाले निदाएर चाहिँ एकपल्ट सबैको के छ स्थितिमा यसो हेरेको, एउटै ब्रह्मचारिणी त उभिरहेछ। अरे सबैलाई सिट दिएको, कसरी यो चाहिँ उभि त अन्त के भयो तिमी किन उभिएको होइन कि होइन ठिकै छ। अरे के भयो होइन ऊ त्यो नानी काँधमा राखेर नानी लिएर उभिराखेको छ, अनि उसलाई चाहिँ बसाएर म उभिएको, आखिर मेरो त नानी छैन नि, कमसेकम नानीको आमालाई उभ्याएर कसरी आफू बस्नु भनेर दिएको अरे। अब मैले भन्नु पनि केही प्रश्न आएन फेरि, अब कसरी भन्नु मैले कि उठ उसलाई बसाउ। त्यो नानीको आमा अलिकति समझदार हुनुपर्ने त्यति गरेपछि त होइन। कति घन्टा भयो उभिएको भने मैले, कति घन्टा भयो तिमीले सिट दिएको भने? 4-5 घन्टा भयो अरे। 4-5 घन्टा त्यो बस्नु त्यो। ओए माता कितने घन्टा से बैठ रहे? 4-5 घन्टा हो। तो 4-5 घन्टा हो गया तो कम से कम इनको उठाओ, अब इनको बैठाओ, यिनलाई बस्न दिनु। 5 घन्टा तिमीलाई दिएछ त आराम, 2 घन्टा कमसेकम 1.5 घन्टा 2 घन्टा भइसकेपछि अब म एकछिन उभिन्छु हजुर बस्नु भन्नु पर्दैन, दिएपछि रातभरि बस्नुपर्छ भनेर कराउनु पऱ्यो नि। तर यो जुन ब्रह्मचारिणी छिन्, यिनले आमा काखमा बोकेको नानी बोकेको भनेर चाहिँ उसले बस्न दिन्। अब त्यत्रो 15-16 जना टिममा उसलाई चाहिँ सहन भएन। हो यो भित्रको कुन चाहिँ आँखा हो? यो दयाको आँखा, अन्तर आँखा खोलसी भनेको क्या हो। त्यसो गर्दै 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 गएर प्राणी हत्या गर्छन् मान्छेहरूले, कति अन्धा भित्रको। अब यो आँखा खुलेको प्रसङ्गमा उल्टा आँखा बन्द चाहिँ, भित्रको आँखा बन्द त्यो चाहिँ कस्तो भन्दा त्यो म्या गर्दै आएको बाख्राहरूको टाउको काट्नु, प्राणीको एकदम निमोट्नु, त्यो कस्तो खालको, त्यो कुन के चाहिँ छ त्यहाँनिर? त्यो ढुङ्गा हो कि होइन? त्यो जडात्मा हो कि होइन? त्यसलाई के आत्मा भन्नु होइन, जडै हो नि त्यो। अर्काको दुःख अनुभव नै छैन, त्यस्तो खालको पनि छ। त्यसले गर्दाखेरि अब त्यतापट्टि त्यस्तो मूर्ख संसारतिर त्यो अन्धामा नजाउँ, अलिकति आँखा खोलेको प्रसङ्गमा यस्तो मातृ हृदयलाई दिएर, वात्सल्य हृदयलाई लिएर अब आफूले पनि अनुभव गरेर भित्र आँखा खोलसी भन्नाले चाहिँ अब कतिसम्म अनुभवमा आउन सक्छ प्यारे सुन्दर साथ। त्यसो गर्दै गर्दै गएर चाहिँ तारतमद्वारा राज्य महाराजले यत्रो अक्षर ब्रह्मलाई प्रेमको अनुभव गराउने, ब्रह्म आत्मालाई अक्षरको खेल अनुभव गराउनुको पछि राज्यको जुन मेहेर छ, जुन कृपा छ, त्यति मात्रै नभएर सम्पूर्ण जीवलाई मुक्ति गराउने। अनि त्यो जीवको मुक्ति पनि सेकेन्ड कस्टमा आयो। जीवलाई मुक्ति भनेको नि यो अब सृष्टि बन्यो मुक्ति दिनुपर्छ भनेर हो, तर त्योभन्दा पनि पहिला त पहिलेलाई हक्के दिलमा कहाँनिर म जीवलाई मुक्ति दिन्छु ब्रह्मात्मालाई लगाएर होइन नि, ब्रह्मात्मालाई मेरो प्रेमको अनुभव गराउँछु, त्यसको लागि खेल बनाउनुपर्छ र अब मैले खेललाई पनि लास्टमा मुक्ति दिनुपर्छ भनेर शास्त्रमा पहिल्यै मुक्ति कन्सेप्ट पनि ल्याएर राख्नुभयो। अनि पछि एन्सर पायो किन मुक्ति किन चाहियो भन्दाखेरि ब्रह्म आत्माहरूलाई चाहिँ यसरी खेलको अनुभव गराउनलाई परब्रह्मले रचेको लीलामा जीवको मुक्तिको कुरा आयो। त्यो जीवको मुक्ति विषयमा नै मान्छेले साधकहरूले परमात्माको कृपा देख्छन्। मुक्ति किन चाहियो, किन बन्धनमा थियो पहिला र मुक्ति गर्नु पर्यो, अखण्ड किन गर्नु पर्यो, खण्डित थियो पहिला भन्दा खण्डित थियो भने खण्डित सृष्टि किन बनायो, कसले बनायो भनेर तारतम्यमा सबै प्रकारको एन्सर छ। भनेपछि धनीको मेहर अन्तर आँखा खोलसी ए सुख सोही देखे र अनुभवमा ल्याउन सक्यो अन्तर आँखा खोलसी र आफूमा त्यसको दर्द, त्यसको मर्म आफ्नो हृदयले कति बुझ्न सक्छ। आफै नमरी स्वर्ग देखिँदैन भन्छ नि उखान। 500 वर्षको अनुभव आएपछि एउटा उखान बनिन्छ अरे सुन्दर साजी, मैले योपालि एउटा सुनेको। 500 वर्ष चाहिँ मान्छेले प्रयोग गरिसकेपछि एउटा उखान बनिन्छ अरे क्या। भनेपछि यो एउटा उखान आफै नमरी स्वर्ग देखिँदैन भन्दाखेरि अन्तर आँखा खोलेपछि कसरी बुझ्ने? हामीलाई एउटा कुमुदिनी होम्समा क्लास 7 पढ्दाखेरि एउटा टिभी राई भन्ने सर हुनुहुन्थ्यो। अहिले खुब समयलाई ध्यान नदिँदै गर, अहिले बाबुआमाको होटेलमा बसेको छस्, पछि आफ्नै होटेल खोलेपछि थाहा पाउँछस् भन्थे। हो त्यो के भनेको, आफ्नै होटेल खोलेपछि भनेपछि अन्तर आँखा खोलेपछि हो नि त, आफ्नो शिरमा आएपछि हुँदो रहेछ नि। त्यसले गर्दाखेरि गहिरोमा कसैले सम्झाउँदाखेरि भन्छन्, कहिले कहिले तिमी 18-20 वर्षको छोरीलाई भन्छन्, कहिले कहिले तिमी आफ्नै आमा भएर एकपल्ट सोच्ने गर भन्छन्। एकपल्ट आमा भएर सोच तिमी कि तिमी नानीलाई कति प्यार गर्छौ। अलिकति एडभान्स, जहाँ नपहुँचे कवि र रवि वहाँ पहुँचे कवि भन्छ नि, हो त्यस्तै कविले पनि एडभान्स सोचेर हो नि त। त्यसै गरिकन त्यो भावना बुझ्ने क्या हो, त्यो फुलमा भमरा छ, त्यो भमराको भावना बोल्छन् कति कहिले उसमा, एउटा वृक्षको भावना बुझ्न सक्ने हो। यस्तै कोही प्रकृति प्रेमी कविहरूले प्रकृतिको भाव बुझेको छ। त्यो सुक्खा जमिनमा पौधा, एउटा वृक्ष बिरुवा पौधा आइरहेछ, मर्न आँटेको छ, त्यसलाई मल जल हालेर पानी सानी हालेर अलिक हरियो हुँदै आएपछि ऊ हेर त मल आएछ कति हरियो भएर आयो, यो अन्तर आँखा खोलेपछि त्यो वृक्षको परेशानी जुन छ, गर्मी छ जुनमा, त्यो शीतल हावा शीतल पानी, त्यो वृक्ष हलल आउँछ, त्यसलाई भावना बुझ्यो कि बुझेन? हो यो सूत्रबाट जाँदाखेरि सम्पूर्ण विश्वमा परमात्माको मेहेर व्यापक छ, परमात्माको कृपा व्यापक छ। यो अन्तर आँखा खोलसी वेदतिर उपनिषदतिर भक्तहरूको भावना, भगवान आएर रोटी लिएर जानुभयो, घिउ लगाएको छैन भनेर त्यो ती महात्मा दौडेका छन्। तर अरूले कुकुरले अन्न लग्यो, कुकुरले रोटी लग्यो भन्दै थिए, तर महात्मा भन्छन् त्यो त मलाई थाहा छैन, तर भगवान्ले चाहिँ रोटी लगेको, घिउ लगाएको छैन र घिउ लाउन जाँदैछु भन्ने जस्तो चाहिँ अन्तर आँखा खोलसी गर्दै गर्दै यस्तो सिँढीको अन्तर आँखा कुरा गर्दै गर्दै तारतम्यले चाहिँ यी वाणी गरजत माझ संसार खोजी खोजी मिटायो अन्धार गर्दै गर्दै जाँदा राज्यको हृदयभित्र चाहिँ यत्रो सृष्टि बनाउनुमा र यत्रो ब्रह्म आत्माहरूलाई ब्रजरासको लीला अनुभव गराएर इन्द्रावती आत्मा अनुभव गर्नुहुन्छ कि मलाई दिव्य परमानन्द मेरो परातम, जहाँ न मृत्यु छ न जहाँ वियोग छ, लीलै लीला परमधामको भूमिका आनन्दै आनन्द, त्यो स्वरूपमा पाउँदाखेरि चाहिँ मेरो अन्तर आँखा खोलसी इन्द्रावती आत्माले अब कसरी चाहिँ भन्नु, यो सुख सोही देखे भनिदिनु भयो। यो मेरो धामको सुख, मेरो सम्बन्धको सुख, अखण्ड सुख उसैले देख्छ जसले अन्तर आँखा खोलसी। त्यसै कारण भन्नुभएको होला, जिन पाए तिन माए समाए राख त जोर छिपाई। र मैले उदाहरण दिने गरेको छु, तिमीले देखेको सपना जागेपछि कसैलाई भन्दाखेरि विश्वास गरेन भने तिम्रो विश्वास दिलाउने के उपाय छ भन्दाखेरि केही उपाय छैन।
लास्टमा गएर मैले देखेको सपनाको साक्षी मै छु, अब मेरो अरू उपाय छैन भन्दाखेरि त्यो भित्र सपना देखेको अनुभव छ कि छैन? हो, त्यो अन्तर आँखाले देखेको। मैले सपना देखेको अनुभव मलाई छ, सामनेवालालाई मैले व्याख्या गरेँ तर विश्वास गरेन भने उसलाई विश्वास दिलाउने मेरोमा केही उपाय छैन, तर म मेरो सपनाको साक्षी मै छु भनेपछि अन्तर आँखा खोले खुलेन। हो, यस्तै अवस्थामा सद्गुरु महाराजले परमधामको साक्षात वर्णन गर्दाखेरि अब मैले मेरै आँखाले हेरेको जस्तो गरेर मेरो अन्तर आँखा खोलसी भयो भने त्यो अनुभव ट्रान्सपरेन्ट हुन्छ। त्यति गर्नु हो भने सद्गुरुले गरेको अनुभव र मैले गरेको अनुभवमा केही फरक परेन। त्यो विश्वासको अनुभव, त्यो श्रद्धाको अनुभव, त्यो भक्तिको अनुभव जुन छ, त्यो प्रेमको अनुभव जुन छ, त्यसमा हो गुरु कञ्चन गुरु पारस। तुम सतगुरु दीपक भयो कि ओ मोय आप समान अन्तर आँखा खोलसी। जसको अन्तर आँखा खोलेर गरेको व्याख्यालाई मैले मेरै आँखाले मैले अनुभव गरेको, मेरै दिलले अनुभव गरेको यो विषयमा अन्तर आँखा खोलसी। ए सुख सोही देखे। प्राणजी पनि अब के भन्नु सक्नु, अब उसैले देख्छ जसले अब मैले वरिपरि मैले सम्झाएँ, अब अन्तर आँखा खोलसी। एउटा पिक्कड दारू पिउने क्या, उसलाई सम्झायो मान्छेले, अनि एउटा बोतल निकाल्छ, त्यो खाली बोतल क्या रक्सीको, तैँले गर्दा मलाई पत्नीले छोडी सल्लाह धिक्कार छ तँलाई, ल्या ड्याङ फुटाउँछ क्या। फेरि अर्को बोतल उठाउँछ, तैँले गर्दा मलाई मेरो छोराले छोड्यो, धिक्कार छ तँलाई सल्लाह, त्यसलाई पनि फुटाउँछ क्या। गर्दै गर्दै 8-9वटा बोतल त्यसरी फुटाउँछ ड्याम ड्याम। तैँले गर्दा मलाई समाजले छोड्यो, तैँले गर्दा मैले जमिन बेच्नु पर्यो, तैँले गर्दाखेरि मलाई यस्तो भयो भन्दै गर्छ। त्यति सबै फुटाइसकेपछि एउटा बोतल आउँछ, भरि रक्सी भएको बोतल क्या, यसो लिन्छ, तेरो केही गल्ती छैन, तेरो मेरो पुरानो सम्बन्ध छ, तेरो केही गल्ती छैन, त बस भन्छ क्या। तेरो मेरो पुरानो सम्बन्ध छ अरे क्या। यो पनि पिक्कडको हिसाबले अन्तराँखा खोलसियो उसको हिसाबले, उसले भित्रबाट देख्यो कि यो रक्सीको स्वाद जुन छ त्यो फुल बोतललाई त उसले दोषी देखेन, अन्तर आँखा खोलेछ क्या, उसको भित्रबाट देख्छ यो रक्सीको यसको के दोष छ र, यो त खाली भएको छैन, यो खाली भएपछि चाहिँ यसको दोष हो नि त। त्यो तास नभई नहुने त्यस्ताहरू, जाँड नभई नहुने त्यस्ताहरू, त्यो भित्रबाट त्यो देखिरहेको छ क्या उसले। अब त्यो उसको पनि त्यो नेगेटिभ एप्रोचमा त्यो उसमा गएर त्यो पनि अन्तराँखा खोलेपछि नै हो, त्यो त्यसको पनि भित्रबाट देखिरहेको छ क्या। तर अब त्यो भित्रबाट देखेको त्यो गल्ती हो, त्यो नकारात्मक हो, त्यो दुःख हो भनेर त्यो घुस्दै घुस्दैन देखाइमा उसको उसमा। त्यसै गरिकन हामीले गरेको गल्तीहरू आफ्नो जग्गामा एकदम हो सही, तर त्यसैमा चाहिँ अब तारतमको उदय, तारतमले दिएको लक्ष्य, तारतमले दिएको सम्बन्ध अक्षरातीत श्रीराजजी महाराज, त्यो प्रेमको भूमिका, त्यो जागृत परमानन्द सुखको त्यो अन्तराँखा खोलसी अब कसरी त्यो दर्जामा पुगेर कसरी सम्झाउने। संसारमा त त्यो गुणको स्वाद भन्दै गर्दै गर्दै घिउको स्वाद कस्तो हुन्छ भन्दाखेरि लास्टमा त्यहाँ गएर स्वाद बताउने घिउको स्वाद अब मान्छेले अलेखे, अब त्यो घिउको स्वादै छैन, अब टेस्टलेस टेस्ट भन्छ के भन्छ। लास्टमा गएर कसैलाई एक चम्ची घिउ दिएपछि अनि उसले यसो के स्वाद भन्ने झन्डै एभोगार्डको पनि त्यस्तै हुन्छ, पहिला स्वादै छैन, यो के हो यो थो भनेर फ्याँक्छ मान्छेले। दुई चारवटा खिलाउँदै गएपछि नभई हुँदैन, के कस्तो छ भन्दा खान भन्छ, ऊ पनि अब अन्तर आँखा खोलेपछि उसको पनि भित्रबाट त स्वाद देखिरहेको छ नि, बाहिर भन्नु सक्दैन। उदाहरणको लागि प्राचार्य महेन्द्र महाराज त्यसै गर्छ। एकजनाले भन्थ्यो एभोगार्ड त्यति मन पर्दो रहेछ कि धाम गइहाल्यो र कसैले एभोगार्ड ल्याइदिएको थिएँ, महाराजलाई साह्रो मन पर्थ्यो भनेर भन्यो भने कानमा कतै पऱ्यो एकपल्ट उठेर खाएर मात्रै मर्छु भन्थ्यो अरे क्या, एकपल्ट उठेर खाएर अनि त्यो स्वादसँग यति साह्रो उसको तादात्म्य छ क्या। र संसारका यी वस्तुहरूमा हामी अलिअलि अनुभव गर्न सक्छौँ। इन्द्रावती आत्मा चाहिँ त्यो परातम पक्रेर भन्दै हुन्छ, अन्तर आँखा खोलसी, त्यो दिव्य परमानन्दको त्यहाँ चाहिँ अब कहीँ पनि शङ्का बेसकी इलम लिएको क्या, त्यो धामप्रति बेसकी, आफ्नो परातमप्रति बेसकी कुनै शङ्कै छैन। म उदाहरण दिन्छु नि, चिनीभित्र नुनको कल्पना मेरो दिमागमा कहीँ पनि छैन, न हिजो थियो न अहिले छ न भोलि छ। त्यसै गरिकन धाम भनिसकेपछि कुनै शङ्काको जग्गै छैन क्या, अन्तर आँखा खोलोसी। श्री इन्द्रावती आत्मा यतै कतै उभिएर प्रयास गर्दै हुन्छ, यो सुख सोही देखे। अब यसको लागि चाहिँ अलिकति यो खास मेन चाहिँ यति नै हो, सखिरी मेहेर बढी मेहबुब कि अखण्ड अलेखे अन्तर आँखा खोलसी सो सुख सोही देखे, मेन चाहिँ यही हो। अब यसलाई पुष्टि गर्नको निम्ति कसरी चाहिँ म यो अन्तर आँखा खोलेको अनुभवमा कसरी व्यक्त गरौँ सुन्दर साथलाई भन्दा, अब न था भरोसा हमको भवजल उतारे पार, यो भवजलबाट म पार हुन्छु भन्ने मलाई आशै थिएन, भरोसै थिएन। यिन जुबा के टिकाउँ, यो जुबाबाट मैले कति वर्णन गरौँ, यिन मेहरको नाइ सुमार। अब यसको मतलब यिन जो भवजल उतारे पार आशै थिएन भनेपछि अहिले म पार भएँ, मलाई पार गराइदिनु भयो राज्यले भनेपछि यिन मेहरको नाइ सुमार। अब यसरी चाहिँ मेहर कुन कुन एङ्गलबाट मेहरको अनुभव गर्ने होला। पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमह वन्दे वन्दे गुरु परम्पराम। परमात्माको कृपा भने लङ्गडाले पहाड चढ्छ अरे। अब त्यस्ता त्यस्ता संसारमा छन्, के गर्ने। र ठिकै छ, संसारको उपलब्धिहरूमा त सबैले मेहरको कुरा गरेका होलान्, कृपाको अनुभव गरेका होलान्। धनै थिएन, धन आयो, उसले पनि मेहरकै कुरा गर्छ। गर्दै गर्दै हामी कहाँ जाउँ भन्दाखेरि संसारमा त्यो धनको मेहर, त्यो सिद्धिहरू प्राप्त गरेर परमात्माको कृपा कृपा भनेर अनुभव गरिराखेकोहरूलाई त संसारकै जीवको ज्ञानले नै यसलाई अब के कृपा मान्छ, ठिकै छ तिमीहरूको लेभलले। तर मैले ब्रह्माकार वृत्ति, मैले परमात्माको जुन चैतन्यको व्यापकता, प्रेमको व्यापकतामा जुन मैले परमात्माको अनुभव गरेर आएछु, अब त्यसको लागि त अब ठिकै छ, तिमी उहाँ तिनीहरू सिँढी चढ्दैछन् भन्ने हुँदै हुँदै गएर ज्ञानीले पनि लास्टमा मुख मौन हुन्छ। मैले जुन परमात्माको व्यापकताको जुन अनुभव गरेको छु, भगवान् श्रीकृष्णले अर्जुनलाई त्यहाँ म छु, त्यहाँ म छु, त्यहाँ म छु भनेर व्यापकता सम्झाउने कोसिस गरे, लास्टमा गएर विराट स्वरूप देखाएर सबै सृष्टि मभित्र छ भनेर भने होइन। हो गर्दै जाँदाखेरि सद्गुरु देवचन्द्रजी महाराजलाई यस्तै विराट स्वरूप अक्षरातीतको दर्शन गरेर राज्यको चिन्तनबाट हेर्दाखेरि चाहिँ अक्षर ब्रह्मको द्वारा यो विशाल खेल हुँदै भए तापनि नैनके पाउ पलमै इसार त कै कोटी ब्रह्माण्ड उपजत खपत भनेपछि अब त्यो धाम हृदय देखिसकेपछि संसार सक्यो। अब यो आत्मालाई चाहिँ कसरी धनीको मेहरको व्याख्या गरौँ त? यसैले न थाहा भरोसा हमको, यो संसारबाट पार तर्छु भन्ने भरोसा पनि थिएन। किन भन्दा न सेवा छ, न बन्दगी छ, न दर्द, न कछु इसक छ। यह मेरी बितक, म मेरो बितक थाहा छ नि मलाई भन्छ प्राणनाथजी। भने अब यहाँनिर तरिका पनि हेर्नुहोस् है, प्रस्तुतिको तरिका एकपट्टि पुरा मेहरको व्याख्या गर्नुभयो, तर सँगसँगै आफूले मैले पनि निकै मेहनत गरेको हुँ, मेरो आमा बाउले पनि निकै मलाई अगाडि बढाएको हो, त्यसमा पनि अब परमात्माले भन्ने खालको त्यो आफू पनि अलिअलि भएको आफ्नो अस्तित्व राखेर हामी प्रार्थना गर्छौँ। यहाँ चाहिँ अस्तित्व -0 गरेको छौँ, न सेवा न बन्दगी भन्ने। तर आफूलाई मेहर भएको म पनि सानैदेखि सेवा चाहिँ गर्थेँ हो, पछाडि अब गुरुहरूले बताए राम्रै भयो भन्छ। म पहिल्यैदेखि धेरै संस्कारी हो मान्छे, घरमा हुँदै सेवा पूजाहरू गर्थेँ भनेर अब यसो अलिअलि आफ्नो अस्तित्व हालेरै हामी परमात्माको मेहर गाइराखेका हुन्छौँ। तर भए तापनि परमात्माले नै मलाई कृपा गरेर सानैदेखि पूजा गराउनु भयो, सानैदेखि सन्तहरूसँग उठबस गराउनु भयो भनेर -0बाटै सुरु गर्नु पर्थ्यो गर्नु त। तर कहिले कहिले माइन्ड संसारको यो मनको संसारको मायाको कान्छा छोरा हो नि त मन, त्यसले गर्दा त्यति साह्रो टोटल समर्पित भइहाल्नु मान्दैन क्या, आफूलाई अलिकति राख्नै खोज्छ। मनसँग बात गर्नुपर्छ, कम्ती हाँसो कुरो गर्छ यसले कहिले कहिले। त्यसलाई चाहिँ खालि त्यो पेट्रोलले इन्जिन तताएको जस्तो मात्रै हो क्या। पेट्रोलले त कहाँ गाडी, पेट्रोलले त कहाँ अनि गाडी घुमा स्केटिङ गर, यो कहाँ भन्छ त, पेट्रोलले भन्छ र भन्दैन नि। त्यस्तै आत्मा परमानन्दको अनुभवमै छ कि, तर मन छ क्या ड्राइभर, अनि त्यसले चाहिँ यताउता घुमाउँछ कि हो। त्यति बेला चाहिँ हेर्नु, सद्गुरु ज्ञानले चाहिँ त्यो मनलाई हेर्नुपर्छ। आमामामा, उसले नजानेको त केही पो छैन त, बाफ्रे बाफ्रे, त्यस्तो खालको घुमाउँछ यसले। मेरे दिल की देखियो दर्द न कछु सक, न सेवा न बन्दगी यही मेरी बितक। त्यसले गर्दाखेरि मेहरा हमको ऐसा किया करी वतन रोशन, मलाई मात्रै हो र मुक्ति दे सरा चराचर हम तारे चौदे भवन। यस्तो खालको मेहर गर्नुभयो भनेपछि अब हम तारे चौदे भवन भनेपछि अब प्राणनाथजीलाई मन नपराउनेले के भन्छ अरे? प्राणनाथजी हम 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 खालि हम, उनको मुखमा तुम छ र, बरु बिहारजीले हम तुम भने भन्छ र। त्यसले गर्दाखेरि प्राणनाथजीलाई चिन्नु पर्यो पहिला। प्राणनाथजीले हम तारे चौदे भवन कुन प्रसङ्गमा भन्दाखेरि राज्यले परमात्माले म माथि मेहर गर्नुभयो, त्यो मेहरले चाहिँ मलाई भन्नुभयो तैँले यसरी यो ज्ञानद्वारा सबैलाई लक्ष्य दे भनेर भन्नुभयो। भनेपछि त्यो हम शब्दको पछाडि समर्पण छ, हम पछाडिको अहम होइन यो। यो मान्छेमा भयङ्कर अहम छ भन्नु र उसले यो कार्यक्रममा अहम भूमिका निभायो भन्नुमा धेरै फरक छ। हो, त्यसरी मुक्तिको उसमा चाहिँ इन्द्रावतीले अहम भूमिका निभाइन्, तर परमात्माको कृपा चाहिँ भुलेको छैन है। अहङ्कारी सेन्टेन्समा परमात्माको कृपा मेहर भन्ने आउँदैन नि। मैले गरेँ, मैले गरेँ, म हुँदाखेरि यस्तो भयो, म अध्यक्ष हुँदाखेरि यस्तो थियो, म अध्यक्ष हुँदा त मैले ट्याङ्की हालेको, म अध्यक्ष हुँदाखेरि कुवा खनेको, म अध्यक्ष हुँदाखेरि, म अध्यक्ष हुँदा 108 पारण गराएको, म अध्यक्ष हुँदा त मैले त्यो गरेको, आमा म म म भरे गएर सुत्ने बेलामा यसो आज म यो के के गरेँ त्यो म मात्रै पनि झुन्डिरहेको हुन्छ आफूले। सुन्नेलाई त त्यस्तो असर गर्छ त्यो मले। न सेवा न बन्दगी, बोलो श्री प्राणनाथ प्यारे की जय। ल सुन्दर साथी, अब बेसी खानु हुँदैन, पचाउनु गाह्रो पर्छ, ठिकै ठिकै खानुपर्छ। झन् बेलुका त सुत्ने बेला हुन्छ, बेसी खानु हुँदैन, खाएर अलिअलि हिँड्नुपर्छ हो, खाएर अलिअलि हिँड्नुपर्छ, अलिअलि मनन गर्नुपर्छ सुत्नुभन्दा पहिला है। मेहरा हमको ऐसा किया करी वतन रोशन, मुक्ति दे सचराचर हम तारे चौदे भवन, हम तारे चौदे भवन।